यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी लुकाको सुसमाचार 1 अध्याय र 2 अध्यायलाई हामी विशेष पल्टाउनेछौँ र आज हामी विशेष क्रिसमसको कथाबाट हामी सुरु गर्नेछौँ र हामी निरन्तर रूपले यो डिसेम्बर महिनाभरि नै हामी क्रिसमसको बारेमा सुन्नेछौँ। लुकाको सुसमाचार 1 अध्यायको 5 पददेखि लिएर 25 पदसम्म यदि हामीले पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ लुकाले क्रिसमसको कथा, बप्तिस्मा दिने यूहन्ना र प्रभु यीशु ख्रीष्टको जन्मको घोषणाद्वारा चाहिँ उसले आफ्नो यो सुसमाचारलाई सुरु गरेको छ। हेर्नुहोस् त, यहाँनिर चाहिँ यो लुकाको सुसमाचार 1 अध्यायमा विशेष हामी प्रभु यीशु ख्रीष्टको जन्म र बप्तिस्मा दिने यूहन्नाको जन्मको बारेमा उल्लेख गरेको कुराहरू हामी भेटाउँछौँ र विशेष 5 पददेखि लिएर 25 पदसम्म चाहिँ बप्तिस्मा दिने यूहन्नाको जन्म र उहाँको घोषणा चाहिँ कसरी भएको थियो भन्ने कुराहरू चाहिँ हामी यहाँनिर पढ्न पाउँछौँ। र लुकाको सुसमाचार 1 अध्यायको 26 पददेखि लिएर 38 पदसम्म चाहिँ प्रभु यीशु ख्रीष्टको जन्म कसरी भयो हुन्छ भन्ने कुरो चाहिँ त्यहाँनिर घोषणा गरेको छ। 5 देखि 25 पदसम्म बप्तिस्मा दिने यूहन्नाको जन्म कसरी हुन्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ स्वर्गदूतले यूहन्नाको बुवा जकरियालाई चाहिँ मन्दिरभित्र घोषणा गरेको छ भनेदेखि चाहिँ 26 पददेखि लिएर 38 पदसम्म चाहिँ प्रभु यीशु ख्रीष्टको जन्म चाहिँ उहाँको आमा मरियमलाई चाहिँ घोषणा गरेको छ। र 1 अध्यायको 39 पददेखि लिएर 56 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ यीशु ख्रीष्टको आमा र बप्तिस्मा दिने यूहन्नाको आमा जब तिनीहरूले बालक जन्माउनेछ भन्ने कुरो थाहा पायो तब यिनीहरूको बिचमा भेटघाट भएको घटनाहरू हामी पढ्न सक्छौँ। र लुकाको सुसमाचार 1 अध्यायको 57 पददेखि लिएर 80 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाको जन्म भएको छ र तिनका बाबुले चाहिँ पवित्र परमेश्वरको महिमा गरेको छ। र लुका 2 अध्यायमा 1 देखि 10 पदमा चाहिँ प्रभु यीशु ख्रीष्टको जन्म भएको छ र त्यहाँनिर चाहिँ स्वर्गदूतहरूले पवित्र परमेश्वरको आराधना गरेको छ। हेर्नुहोस् त कति फरक छ, कतिवटा कुराहरू मिल्दोजुल्दो छ र कतिवटा कुराहरू चाहिँ एकदमै फरक छ। यसकारण चाहिँ यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाको जन्म हुँदाखेरि चाहिँ उनको बाउ जकरियाले पवित्र परमेश्वरको आराधना गरेको छ 57 पददेखि लिएर 80 पदसम्म 1 अध्यायको। र 2 अध्यायको 1 देखि लिएर 10 पदसम्म प्रभु यीशु ख्रीष्टको जन्म भएको छ र त्यहाँनिर चाहिँ स्वर्गदूतहरूले पवित्र परमेश्वरको महिमा गरेको छ। र बप्तिस्मा दिने यूहन्नाको घोषणा र जन्म र प्रभु यीशु ख्रीष्टको घोषणा र जन्म, मरियम र एलिसिबाको भेट र यहाँनिर चाहिँ तिनीहरूको गर्भवती एकदमै अलौकिक प्रकारले भएको छ। र यी सबै घटनाहरू चाहिँ हामी 1 अध्यायको 25 पददेखि 5 पददेखि लिएर 2 अध्यायको 10 पदसम्म यी घटनाहरू हामी पढ्न सक्छौँ। र हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भने चाहिँ दुवैको जन्म चाहिँ बप्तिस्मा दिने यूहन्नाको जन्म पनि र प्रभु यीशु ख्रीष्टको जन्म पनि यो चाहिँ एकदमै अलौकिक रूपले, एकदम मिराकल रूपले अथवा यो चाहिँ एउटा आश्चर्यजनक रूपले चाहिँ यो चाहिँ के भएको छ त जन्म भएको छ। र त्यति मात्र नभएर चाहिँ तिनीहरूको नाम चाहिँ मानिसद्वारा राखिएको होइन, तिनीहरूको नाम चाहिँ बप्तिस्मा दिने यूहन्नाको नाम पनि र यीशु ख्रीष्टको नाम पनि यो चाहिँ स्वर्गदूत आफैले नै तिनीहरूको नाम यस्तो हुन्छ है भनेर चाहिँ तिनीहरू आफैले नै राखिदिएको छ। 1 अध्यायको 13 पदमा त्यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाको नाम के राख्नुपर्छ भन्ने कुरो त्यहाँनिर बताएको छ। 31 पदमा चाहिँ यीशुको नाम राख्नुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ स्वर्गदूतले बताएको छ। लुकाले यी दुवैजनाको बारेमा चाहिँ एकै किसिमले मात्र देखाउन खोजेको छैन, तर यी दुवैजना हेर्नुहोस् है, बप्तिस्मा दिने यूहन्ना र प्रभु यीशु ख्रीष्ट यिनीहरू दुईजना चाहिँ फरक फरक दृष्टिकोणले पनि देखाउन खोजेको छ। जस्तै उदाहरणको लागि चाहिँ बप्तिस्मा दिने यूहन्ना चाहिँ एक दिन ठुलो मानिस हुनेछ भनेर चाहिँ त्यहाँनिर भनिएको छ भनेदेखि चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ जन्मदेखि नै उहाँ चाहिँ महान व्यक्ति हुनुहुन्थ्यो। लुकाले जब स्वर्गदूतले यूहन्नाको जन्म हुन्छ भनी घोषणा गरेको छ तब दुवै आमा बाउले नै प्रतिक्रिया देखाएको छ। एकदम ध्यान दिएर सुन्नुहोस् है यहाँनिर। अब चाहिँ जब यूहन्नाको जन्म हुन्छ भन्ने कुरो स्वर्गदूतले समाचार दिए उनका बाउ जकरियालाई, तब उसको बाउले पनि प्रतिक्रिया जनाएको छ, उसको आमाले पनि प्रतिक्रिया जनाएको छ। बुबाले चाहिँ विश्वास गर्न सकेन। हेर्नुहोस् है त, किनभने तिनीहरू वृद्ध भइसकेको थियो र वृद्ध अवस्थामा चाहिँ बालक जन्मिन्छ भन्ने कुरो चाहिँ विश्वास गर्नै सकेन। हेर्नुहोस् है, पहिलो प्रतिक्रिया। त आमाले चाहिँ फेरि जब आमा गर्भवती भयो तब 5 महिनासम्म चाहिँ लाजले मेरो बुढेसकालमा पनि परमेश्वरले म माथि अनुग्रह गर्नुभयो भनेर चाहिँ छिमेकीले जिस्काउँछ भनेर चाहिँ लाज लागेर चाहिँ 5 महिनासम्म लुकेर बसेको छ। हेर्नुहोस् है यिनीहरूको प्रतिक्रिया।
मरियमले पनि प्रतिक्रिया जनाएको छ, यो कसरी हुन सक्छ, म त कन्या मात्रै छु भनेर चाहिँ उसले चाहिँ के गरेछ त, प्रतिक्रिया जनाएको छ। र मत्तीको सुसमाचारमा यदि हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ युसुफले विश्वास गरेको छैन है। त्यहाँनिर चाहिँ युसुफले पनि प्रतिक्रिया जनाएको छ। ऊ एकदमै रिसाएको छ। ऊ एकदमै कसरी चाहिँ एउटा मरियम गर्भवती छ भन्ने कुरो थाहा पाउने बित्तिकै युसुफ एकदमै रिसाएको छ र उसले एकदमै कसरी हुन्छ मरियमलाई चाहिँ एकदमै छोटो नाम अथवा उसले चाहिँ छोडपत्र दिन खोजिरहेको, उसले चाहिँ एकदमै सोचिरहेको छ, त्यो विकल्पहरू उसले खोजिरहेको कुराहरू हामी त्यहाँनिर भेटाउँछौँ। यसकारण चाहिँ यहाँनिर विभिन्न किसिमको क्रियाकलापहरू हामी भेटाउँछौँ। जकरियाको क्रियाकलाप, जकरियाको श्रीमती एलिसिबाको क्रियाकलाप, यो चाहिँ आमा यहुनाको आमा र बुवाको क्रियाकलाप थियो। जब परमेश्वरले तिनीहरूको प्रार्थनाको उत्तर दिनुभयो तब यिनीहरूले चाहिँ प्रतिक्रिया जनाएको छ। र जब प्रभु येशू ख्रीष्ट जन्मिन्छ भन्ने कुरो भयो तब मरियमले पनि र युसुफले पनि प्रतिक्रिया जनाएको छ। अब हामी राम्रोसँगले विचार गर्दै जानेछौँ यो जकरिया भन्ने व्यक्ति चाहिँ को थियो भन्ने कुरा हेर्नुहोस् है। जब जकरियाले परमेश्वरको अघि आफ्नो दलको पालामा पुजारीको काम गरिरहेका थिए तब पुजारीको सेवाको रीति अनुसार चाहिँ चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर चाहिँ धूप बाल्ने काम चाहिँ जकरियामा परेको छ। म तपाईँलाई पढ्न चाहन्छु 5 पद, हेर्नुहोस् त, 1 अध्यायको 5 पददेखि। यहुदाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनको पत्नी हरुन वंशका थिए, तिनको नाउँ एलिसिबा थियो। यी दुवै परमेश्वरको सामुने धर्मी थिए र परमेश्वरको सबै आज्ञा र धार्मिक विधिविधानहरू निर्दोष भई हिँड्थे। तर तिनीहरूको केही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र यी दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुने आफ्नो दलको पालोमा पुजारीको काम गरिरहेका थिए तब पुजारीका सेवाको रीति अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरिया कहाँ पर्यो। ल हेर्नुहोस् है त, यहाँबाट एकदमै स्पष्ट रूपले उल्लेख गरिएको छ। दाउदको पालामा जति पनि लेबीका पुजारी कुलका पुजारीहरू थिए तिनीहरू एकदमै धेरै पुजारीहरू भएको कारणले गर्दाखेरि चाहिँ दाउदले चाहिँ 24वटा दलमा तिनीहरूले विभाजन गरिदिएको थियो। र हरेक दलले चाहिँ 24वटा दल भएको कारणले गर्दाखेरि चाहिँ हरेक दलले चाहिँ वर्षमा 2 पटकसम्म एक एक हप्ता गरेर चाहिँ पवित्र परमेश्वरको मन्दिरभित्र गएर चाहिँ धूप बाल्नु पर्थ्यो अथवा पवित्र परमेश्वरको सेवा गर्नु पाउँथ्यो, किनभने यति धेरै पुजारीहरू थियो। र यी 24वटा दल मध्येमा चाहिँ यो जकरिया चाहिँ 8औं दलमा पर्थ्यो, अबियाको दलमा। र यो 8औं दलमा चाहिँ कम्तीमा पनि 18,000 पुजारीहरू थिए। यिनीहरू चाहिँ अभिषेक पुजारीहरू थिए र यिनीहरूले जहिले पनि पवित्र परमेश्वरको मन्दिरभित्र प्रवेश गरेर परमेश्वरको आराधना गर्न निम्ति, परमेश्वरको सेवा गर्न निम्ति यिनीहरूले चिट्ठा हाल्नु पर्थ्यो। 18,000 मध्येमा चाहिँ एकजनालाई मात्रै चिट्ठा पर्थ्यो र त्यो 18,000 मध्येमा चाहिँ एकजना चिट्ठा परिसकेपछि मात्रै यो मानिस चाहिँ अभिषेकको पोसाक लगाएर चाहिँ पवित्र परमेश्वरको मन्दिरभित्र प्रवेश गरेर चाहिँ धूप बालेर चाहिँ त्यहाँनिर चाहिँ लम्पसार परेर पवित्र परमेश्वरमा प्रार्थना चढाउनु पर्थ्यो। र यो मानिस हेर्नुहोस् त, 18,000 पुजारीहरू मध्येमा यो मानिस चाहिँ छानिएको छ, किनभने यो मान्छे चाहिँ 8औं दलमा पर्थ्यो, अबियाको दलमा परेको छ। यसकारण यो मान्छे चाहिँ 18,000मा त्यहाँनिर चाहिँ चिट्ठा हाल्दाखेरि चाहिँ यो मान्छेको नाम निस्किएको कारणले गर्दाखेरि चाहिँ यो मानिस चाहिँ पवित्र परमेश्वरको मन्दिरभित्र चाहिँ प्रवेश गरेर चाहिँ धूप बाल्नका निम्ति यो मानिस पसेको छ। र प्रत्येक बिहान र प्रत्येक बेलुकी चाहिँ पुजारीले के गर्नु पर्थ्यो त, त्यो मन्दिरभित्र चाहिँ पवित्र परमेश्वरको निम्ति एकदमै सुगन्धित धूप, एकदम त्यो चाहिँ एकदमै मिठो बास्ना आउने धूप चाहिँ तिनीहरूले बाल्नु पर्थ्यो। र यो चाहिँ सधैँको एउटा रीति थियो। र यिनीहरू चाहिँ जीवनकालमा एकचोटि मात्रै मौका पाउँथ्यो, किनभने प्रशस्त मात्रामा तिनीहरू धेरैभन्दा पनि धेरै पुजारीहरू भएको कारणले गर्दा चाहिँ यिनीहरूले जीवनमा एकचोटि मात्रै पुजारीको सेवा गर्न पाउँथ्यो र कहिले पाउँथ्यो त्यो चाहिँ तिनीहरूलाई थाहा हुँदैन थियो। त्यो चाहिँ चिट्ठामा भर हुन्थ्यो पर्थ्यो र त्यो चिट्ठा चाहिँ परमेश्वर आफैले नै है त्यो चाहिँ नियुक्त गर्नुहुन्थ्यो। यसकारण यहाँनिर चाहिँ 18,000 मध्येमा यहाँनिर चाहिँ यो छानिएको छ, पहिलो कुरो। दोस्रो कुरो, यहाँ चाहिँ 2 अध्यायमा हामीले पढ्यौँ भनेदेखि चाहिँ यहाँ चाहिँ कैसर अगस्टस, सिजर अगस्टस भन्ने एकजना सम्राटको नाम लेखिएको छ र हेरोद राजा भन्ने नाम लेखिएको छ। यहाँनिर चाहिँ यहाँ कैसर अगस्टको घोषणा अनुसार चाहिँ जनगणना सबभन्दा पहिलो सेन्सस भएको छ। त्यहाँनिर चाहिँ त्यति बेला चाहिँ सबभन्दा पहिलो जनगणना भएको छ र त्यो जनगणनामा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अगस्टस सिजर जो चाहिँ रोमी साम्राज्यको सम्राट थिए, त्यसले चाहिँ आफ्नो साम्राज्यभरि भएका जति पनि प्रान्तहरू छ ती प्रान्तहरूमा भएका नागरिकहरूको चाहिँ तिनीहरूको चाहिँ नाम लेख्नका निम्ति चाहिँ तिनीहरूलाई विभिन्न ठाउँमा तोकिएको ठाउँमा जानु पर्थ्यो र त्यो तोकिएको ठाउँमा जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ युसुफ र मरियम यिनीहरू चाहिँ बेथलेहेम भन्ने ठाउँमा जानु परेको छ। किनभने यो बेथलेहेममा किन जानु परेको छ भन्दाखेरि चाहिँ धेरै वर्ष अगाडि प्रभु यीशु ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि नै मिका भन्ने अगमवक्ताले प्रभु यीशु ख्रीष्टको जन्म चाहिँ बेथलेहेममा हुन्छ भनेको थियो। तर तिनका आमा बाउ चाहिँ कहाँ थियो त? तिनीहरू चाहिँ नासरतमा थिए। युसुफ पनि नासरतमा थियो, मरियम पनि नासरतमा थियो। तर यीशु ख्रीष्ट चाहिँ कहाँ जन्मिन्छ भनेको छ? बेथलेहेम भन्ने ठाउँमा जन्मिन्छ भनेको छ। 700 वर्ष अगाडि नै यो कुराहरू भनिएको छ। यसकारण चाहिँ यहाँ के भएको छ त? परमेश्वरले बडो अचम्म प्रकारले काम गर्नुभएको छ। हेर्नुहोस् है त, यस्तो अचम्म प्रकारले काम गर्नुभएको छ। जकरिया, एलिसिबा यिनीहरू चाहिँ साधारण मानिसहरू थिए। युसुफ, मरियम यिनीहरू साधारण मानिसहरू थिए। तर त्यति बेला चाहिँ हेरोद भन्ने व्यक्ति र यो अगस्टस सिजर भन्ने व्यक्ति यिनीहरू चाहिँ एकदम महान व्यक्तिहरू थिए। यिनीहरूले जे पनि गर्न सक्थे, यिनीहरूले जे पनि गर्न सक्थे। यसकारण हितोपदेश 21 अध्यायको 1 पदमा यसरी लेखेको छ, राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी झैँ जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ। कति राम्रो कुरा लेखेको छ, हेर्नुहोस् है त। राजाको हृदय चाहिँ परमेश्वरको हातमा हुन्छ अरे र खोलाको पानी जस्तै जता मन लाग्यो उहाँले त्यतै फर्काउनुहुन्छ। र यहाँनिर चाहिँ यीशु ख्रीष्ट कहाँ जन्मिनु पर्थ्यो? बेथलेहेममा जन्मिनु पर्थ्यो। किनभने 700 वर्ष अगाडि नै यीशु ख्रीष्ट बेथलेहेममा जन्मिनुहुन्छ भन्ने कुरो घोषणा गरेको छ। र यहाँनिर यीशुको आमा बाउ नासरतमा हुनुहुन्छ र अब बालक जन्माउने बेला भइसकेको छ, तर भविष्यवाणी पुरा हुनु पर्यो। यसकारण परमेश्वरले के गरिदिनु भएको छ त? सिजर अगस्टसको हृदयलाई उहाँले के गरिदिनु भएको छ त? उहाँले चाहिँ घोलिदिनु भएको छ। र त्यो मानिसले चाहिँ जनगणना उसले जति पनि रोमी साम्राज्यभरि चाहिँ जति पनि मानिसले तिनीहरूको चाहिँ सेन्सस लिनका निम्ति चाहिँ उसले घोषणा गरेको छ। त्यो घोषणा गर्ने क्रममा चाहिँ युसुफ र मरियम चाहिँ बेथलेहेममा आइपुगेको छ। त्यसरी चाहिँ यीशु ख्रीष्टको जन्म चाहिँ बेथलेहेममा भएको छ। परमेश्वरले आफ्नो योजना पुरा गर्नका निम्ति संसारको कुनै पनि शक्तिलाई तिनीहरूलाई थाहा नपाइकन नै उहाँले के गर्नुहुन्छ त? चलाउन सक्नुहुन्छ। त्यो कुरो एकदम याद गर्नुहोस् है। हामीले साँचो पवित्र परमेश्वरलाई विश्वास गरेका छौँ र यदि हामीले साँचो परमेश्वरलाई भक्तिको साथमा हामीले पछ्यायौँ भनेदेखि चाहिँ उहाँले हाम्रो जीवनमा जुन योजनाहरू राख्नुभएको छ त्यो हरेक योजनाहरू पुरा गर्नको निम्ति संसारको कुनै पनि शक्तिलाई चाहिँ उहाँले के गर्न सक्नुहुन्छ त? चलाउन सक्नुहुन्छ भन्ने सत्यता चाहिँ हामीले बुझ्नुपर्छ, पहिलो कुरो। र हेर्नुहोस् त, यो मान्छे कति निराश भयो होला, यो जकरिया भन्ने मान्छे, किनभने यो मान्छे हरेक वर्ष यरुसलेममा जान्थ्यो। 18,000 पुजारीहरू भेला हुन्थ्यो तिनीहरूको दलको, है, 18,000। र चिट्ठा हाल्दाखेरि उसको नाम पर्दैन थियो, उसको नाम पर्दैन थियो। ऊ जवान हुँदाखेरि नै ऊ पुजारी भएको थियो। 30 वर्षपछि चाहिँ पुजारी हुनु पाउँथ्यो। 30 वर्षदेखि यो मानिसले के गरेछ त? पुजारीमा चाहिँ यरुसलेममा धाको धाएको छ। प्रत्येक वर्ष यो धाको धाकै छ। हेर्नुहोस् त, हरेक वर्ष जकरिया जाने गर्थ्यो र चिट्ठा हाल्दा तिनको नाम कहिले पनि पर्दैन थियो। तिनी जहिले पनि निराश भएर चाहिँ घर फर्किनु पर्थ्यो, जहिले पनि निराश भएर घर फर्किनु पर्थ्यो। हितोपदेश 16 अध्यायको 33 पदमा यसरी लेखेको छ, सापकोमा चिट्ठा त हालिन्छ तर त्यसको प्रत्येक निर्णय परमप्रभुबाट नै आउँछ। भन्नुको अर्थ चाहिँ हरेक मानिसले चिट्ठा त हालिन्छ तर त्यो चिट्ठाको निर्णय चाहिँ परमेश्वरको हातमा हुन्छ भनेको छ। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनको हरेक कदममा हामी जहाँ पाइला टेक्छौँ त्यो चाहिँ पवित्र परमेश्वरको हातमा छ। त्यो कुरो एकदम याद गर्नुपर्छ। यस कारण यहाँ पनि बडो राम्रो छ, सापकोमा चिट्ठा त हालिन्छ तर त्यसको प्रत्येक निर्णय परमप्रभुबाट नै आउँछ भन्ने कुरो बताएको छ। यस कारण हामी राम्रोसँगले विचार गरौँ त, कतिचोटि चाहिँ त्यो मान्छेको चिट्ठा हाल्यो, कतिचोटि प्रत्येक वर्ष मेरो है मैले पाउँछ कि यसपालि पूजा गर्न पाउँछ कि परमेश्वरको आराधना गर्न पाउँछ कि परमेश्वरको मन्दिरभित्र जान पाउँछ कि भनेर चाहिँ त्यो मान्छे जहिले पनि यरुसलेममा आउँथ्यो आफ्नो पालामा। तर तिनी कहिले पनि छानिएन, तिनी पुजारीको काम गर्न छानिएन है। कतिचोटि चाहिँ उनी यरूशलेममा गयो होला त, विचार गर्नुहोस् त। तर ऊ कहिले पनि हरेस खाएन। ऊ निरन्तर रूपले एक दिन न एक दिन मेरो समय पक्कै पनि आउँछ, पक्कै पनि परमेश्वरले मेरो निम्ति योजना बनाउनु भएको छ, मैले पक्कै पनि पुजारीको काम म निश्चय पनि गर्न पाउँछु भनेर ऊ सधैँ वर्षै पछि ऊ यरूशलेममा जाने गर्थ्यो। हामीले यो कथाहरू पढ्दाखेरि हामीले के पनि विचार गर्नुपर्छ भन्दा चाहिँ हामीले पृष्ठभूमि, यसको पृष्ठभूमिलाई पनि हामीले यहाँ अध्ययन गर्नुपर्छ। हेर्नुहोस् है त, यसको पृष्ठभूमि चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन घटना घटिरहेको छ यो लुकाको सुसमाचार 1 अध्यायमा, यो घटना घट्नुभन्दा 400 वर्ष अगाडिदेखि नै परमेश्वर इजरायली मानिसहरूसँग बोल्नु छोड्नु भएको थियो। किनभने इजरायलीहरूले पवित्र परमेश्वरको विरोधमा घरिघरि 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 अटेरी भएर पवित्र परमेश्वरको विरोधमा पाप गरेको कारणले गर्दा परमेश्वर तिनीहरूसँग बोल्न छोड्नु भएको थियो। र यो घटना हामी लुकाको सुसमाचार 1 अध्यायमा यो चाहिँ पहिलो पटक परमेश्वर यहाँनिर आफ्नो स्वर्गदूतद्वारा चाहिँ आफ्नो जनसँग बोल्दै हुनुहुन्छ यहाँनिर पहिलो पटक। यसकारण चाहिँ हामीले के बुझ्नु, सबभन्दा अन्तिम वचन चाहिँ यही थियो पुरानो करारमा। पुरानो करारका अन्तिम पुस्तक मलाकी 4 अध्यायको 5 पदमा यसरी लेखिएको छ, हेर परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु भनेर चाहिँ यो वचनसहित पुरानो करार बन्द भएको छ र 400 वर्षसम्म परमेश्वर बोल्नु भएको छैन। अब 400 वर्ष पछाडि चाहिँ परमेश्वर यहाँनिर आफ्नो स्वर्गदूतद्वारा चाहिँ यो जकरिया पुजारीका परमेश्वर बोल्दै हुनुहुन्छ। र त्यो आउनेवाला एलिया जस्तै सेवकाई चाहिँ कसले गरेको थियो भन्दाखेरि बप्तिस्मा दिने यूहन्ना, जुन बालक चाहिँ अब चाहिँ यो जकरियाको घरमा जन्मिन लागेको छ। तर जकरियाले यो कुरो विश्वास गर्न सकेन। हेर्नुहोस् है त, यो बडो अचम्मको कुरो छ। हेर्नुहोस् न, हामी पनि धेरैचोटि प्रार्थना गर्छौँ, तर जब हामीलाई उत्तर आउँछ हामी विश्वास गर्न सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ विश्वास गर्नको निम्ति। र यहाँनिर पनि जकरियाको जीवनमा त्यस्तै भएको छ। उसले धेरै वर्षसम्म उसले प्रार्थना गरेको छ, धेरै वर्षसम्म उसको बच्चाको निम्ति उसले प्रार्थना गरेको छ। तर जब परमेश्वरले उसलाई उत्तर दिनुभयो तब उसले विश्वास गर्न सकेन, यो कसरी हुन सक्छ, उसले शङ्का गरेको छ। हेर्नुहोस् है त, बेलुकीको धूप बाल्ने समयमा सबै मानिसहरू बाहिर पर्खिरहेका थिए। म फेरि पढ्न चाहन्छु अघिकै पद 1 अध्यायको म 10 पददेखि पढ्न चाहन्छु। हेर्नुहोस् त, धूप बाल्ने बेलामा मानिसहरूका सारा भिड बाहिर प्रार्थना गरिरहेका थिए। परमप्रभुका दूत है, जकरिया चाहिँ भित्र पसिसकेको छ। हेर्नुहोस् है त, जकरिया चाहिँ भित्र पसिसकेको छ। परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे र जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए। हेर्नुहोस् है त, यहाँनिर चाहिँ बेलुकीको धूप बाल्ने समयमा सबै मानिसहरू बाहिर पर्खिरहेका थिए र जकरिया पुजारी चाहिँ भित्र परमेश्वरको निम्ति धूप बाल्नको निम्ति गएको छ। धूप बाल्न है चाहिँ तिनले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ बाहिर वेदीको त्यो ताँबाको वेदीबाट चाहिँ कोइलाहरू लिएर चाहिँ पवित्र स्थानमा राखिएको सुनको वेदीमा चाहिँ, जुन सुनको वेदी चाहिँ महापवित्रको वासस्थान र पवित्र स्थान छेक्ने पर्दाको छेउमा चाहिँ राखेको हुन्थ्यो र त्यो सुनको वेदीमा चाहिँ त्यो त्यहाँनिर भुङ्ग्रो खनाएर अर्थात् त्यो कोइलाहरू खनाएर चाहिँ त्यहाँनिर धुप बाल्नु पर्थ्यो र त्यसपछि चाहिँ लम्पसार पसेर चाहिँ प्रार्थना गर्नु पर्थ्यो। यहाँनिर लम्पसार भएर प्रार्थना गर्नु पर्थ्यो र बाहिर चाहिँ मानिसहरू सबैजना चाहिँ पर्खिरहेको छ, कति बेला पुजारी आउँछ र हामीलाई आशीर्वाद दिन्छ भनेर चाहिँ सबै मानिसहरू चाहिँ बाहिर चाहिँ पर्खिरहने गर्थे। यस्तो बेलामा चाहिँ स्वर्गदूत देखा परेको छ। हेर्नुहोस् है, जकरियाले त्यसपछि प्रश्न उठाए, यो कसरी हुनसक्छ भन्ने कुरो बताएको छ। हेर्नुहोस् न, म तपाईँलाई फेरि पढ्न चाहन्छु पद। तब तिनी है यहाँ लेख्यो 11-13 पदमा, तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ। भनेको मतलब यो मान्छेले धेरै वर्षसम्म आफ्नो छोराको निम्ति अथवा सन्तानको निम्ति प्रार्थना गरिरहेको थियो। तब अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। है त, धेरै कुराहरू त्यहाँनिर चाहिँ स्वर्गदूतले भनेको छ। र 18 पदमा हेर्नुहोस् है त, 18 पदमा जकरियाले प्रश्न उठाएको छ। तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने? म बुढो भएँ र मेरो पत्नी मेरो पत्नीको उमेर पनि ढल्किसकेको छ। यहाँनिर चाहिँ जकरियाले शङ्का गरेको छ। हेर्नुहोस् त, यति वर्षसम्म उसले प्रार्थना गरेको छ, हे परमेश्वर हामीलाई सन्तान दिनुहोस्, हामीलाई सन्तान दिनुहोस्, हामीलाई छोरा दिनुहोस्, हामीलाई सन्तान दिनुहोस् भनेर तिनीहरूले लगातार रूपले प्रार्थना गरेको छ। तर जब परमेश्वरले यहाँ उत्तर दिनुभयो, उसले शङ्का गरेको छ, यो कसरी हुन सक्छ भन्ने कुरो बताएको छ। परमेश्वरमाथि शङ्का गर्नु भनेको चाहिँ के हो त? पाप हो, हैन? परमेश्वरमाथि शङ्का गर्नु भनेको चाहिँ पाप हो। जकरिया एक पुजारी थिए र जकरिया एक विश्वासी पनि थिए, हैन? त्यो मान्छे कस्तो थियो भन्ने कुरा 6 पदले भन्छ। हेर्नुहोस् है त, 6 पदमा हेर्नुहोस् त, ती दुवै श्रीमान श्रीमती भनेको ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए भनेको छ, हैन? तिनीहरू धर्मी थिए र परमप्रभुको सबै आज्ञा र धार्मिक विधि विधानहरू निर्दोष भई हिँड्थे, है। तिनीहरूले हरेक व्यवस्थाको पुस्तकमा लेखिएका विधि विधानहरू निर्दोष ढङ्गले यिनीहरूले के गर्थे त? पालन गरेका थिए। यिनीहरूले एउटै पनि परमेश्वरको धार्मिक विधि विधानहरू चुकाएको थिएन, है। पुजारी थियो, विश्वासी थियो र हरेक पवित्र परमेश्वरको आज्ञाहरू निर्दोषसँगले यिनीहरूले पालन गरेको थियो। तर यहाँनिर जब स्वर्गदूतले, है, नडराऊ, तिम्रो प्रार्थना सुनवाई भएको छ भन्दाखेरि यो मान्छे आत्तिएको छ, है। अब तिम्रो श्रीमतीले बालक जन्माउनेछ भन्दाखेरि यो कसरी हुन सक्छ भनेर यो मान्छेले प्रश्न उठाएको छ, है। जकरियाले साँच्चै नै यो मान्छेले प्रार्थना गरेको थियो। 13 पदमा, है, त्यहाँनिर स्वर्गदूतले भनेको छ, नडराऊ जकरिया, तिम्रो प्रार्थना सुनवाई भएको छ, तिम्रो पत्नीले एउटा छोरा जन्माउनेछ। स्वर्गदूत, है, आफै नै तिनको छेउमा उभिएर, स्वर्गदूत आफै नै यो वेदी भयो, यस ठ्याक्कै अगाडिपट्टि जकरियाले उभिएर, यहाँनिर चाहिँ जकरियाले उभिएर धुप बाल्दैछ। धुप बाल्ने क्रममा त्यो वेदीको छेउमा स्वर्गदूत उभिएर चाहिँ जकरियालाई आम्ने सामने भनिरहेको छ, नडराऊ, तिम्रो प्रार्थना परमेश्वरले सुन्नुभएको छ, तिमीले सन्तानको निम्ति प्रार्थना गरेको थियौ, अब तिम्रो श्रीमतीले त्यो सन्तान जन्माउनेछ भन्दाखेरि यो मान्छेले पत्याएकै छैन। जुन व्यक्तिले लामो समयसम्म प्रार्थना गरे, अहिले त्यही व्यक्तिले उत्तर पाउँदा विश्वास गर्न सकेको छैन। कति अचम्मको कुरा, ल हेर्नुहोस् त। तिनी नास्तिक पनि होइन, तर तिनी एक पुजारी हो। तिनी नयाँ पुजारी होइन, तिनी त पुरानो पुजारी हो र एकदमै अनुभवी पुजारी हो। वर्षमा 2 हप्तासम्म, हेर्नुहोस् है, 2 हप्ताको सेवा बाहेक तिनले अरू बेला पनि मानिसहरूलाई परमेश्वरको वचनको शिक्षा दिने काम गर्थे। 2 हप्ता वर्षमा पवित्र परमेश्वरको मन्दिरमा आएर सेवा गर्नु पाए तापनि त्यो बाहेक चाहिँ उसले चाहिँ अरू मानिसहरूलाई परमेश्वरको व्यवस्थाबाट, परमेश्वरको वचनबाट सिकाउने काम गर्थे। मानिसहरूलाई परमेश्वरमाथि कसरी विश्वास गर्नुपर्छ भन्ने चाहिँ तिनको मुख्य काम थियो। मानिसहरूलाई परमेश्वरमा विश्वास गर्नुपर्छ भन्ने कुरो उसले सिकाउँथ्यो। तिनी एकदमै भरपर्दो र विश्वासयोग्य र परमेश्वरको सेवक थिए। यस्तो नजिक भएको व्यक्ति, यस्तो परमेश्वरको नजिक भएको व्यक्तिलाई परमेश्वरले स्वर्गदूत पठाउनु भयो, जाऊ गएर त्यसलाई उत्तर देऊ भन्दाखेरि यो मान्छे के भयो त? विश्वासै गर्न सकेन। अपरिचित व्यक्ति देखा परेको भएदेखि विश्वास गर्नु गाह्रो हुन्थ्यो, शङ्का गर्नु पर्थ्यो। तर यहाँनिर त जुन परमेश्वरको उसले दिन रात सेवा गरिरहेको छ, जुन परमेश्वरलाई उसले दिन रात प्रार्थना गरिरहेको छ, त्यही परमेश्वरले आफ्नो स्वर्गदूत पठाउँदा पनि यो मानिसले के गर्न सकेको छैन त? विश्वास गर्न सकेको छैन। है, निश्चय पनि जकरियाले परमेश्वरमाथि शङ्का गरेर पवित्र आत्मालाई उसले के गरेको छ त? सन्ताप दिएको छ। स्वर्गदूत आफैले उत्तर ल्याउँदा पनि तिनले विश्वास गरेनन्। यदि परमेश्वरमाथि विश्वास नगर्ने भएको भए परमेश्वरसँग किन चाहिँ बालकको निम्ति प्रार्थना गर्नु पर्यो त? यदि परमेश्वरमाथि नै विश्वास छैन भने किन प्रार्थना गर्नु पर्यो त? है, हामीले पनि थुप्रो विषयको निम्ति प्रार्थना गरिरहेका छौँ। है, हामी हरेकको आफ्नो आफ्नो प्रार्थनाको विषय छ। हामीले विभिन्न विषयको निम्ति प्रार्थना गरि नै रहेका छौँ र कतिले त प्रार्थना गर्न छोडिसक्यो होला अहिले, हो कि होइन? यो जकरियाले पनि उमेर हुन्जेलसम्म, यति बेलासम्म चाहिँ मेरो बालक जन्मिन्छ है भनेर चाहिँ त्यति बेलासम्म उनीहरूले प्रार्थना गरेको छ। तर जब तिनीहरू उमेर ढल्किँदै गयो, यिनीहरूले प्रार्थना गर्न छोडेको छ। अब चाहिँ बच्चा हुँदैन है भन्ने कुरा थाहा भयो, है। अनि अचानक परमेश्वरले तिम्रो प्रार्थना सुनाइ भएको छ भन्दाखेरि यो मान्छे आत्तिएको छ, यो मान्छेले शङ्का गरेको छ।
हो किन? हामीलाई पनि त्यस्तै भइरहेको छ, किन हामीले धेरै दिनसम्म एउटै विषयको निम्ति प्रार्थना गरेका छौँ, प्रभु हामीलाई दिनुहोस्, हामीलाई दिनुहोस्, हामीलाई दिनुहोस्, यो दिनुहोस् भनेर हामीले निरन्तर रूपले प्रार्थना गरेका छौँ। तर अब कतिले त त्यो प्रार्थना गर्नु पनि छोडिसकेको छन् है। मान्छेले बिर्सिन सक्छ, तर परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न। परमेश्वरले हामीले गरेको हरेक प्रार्थना उहाँले सुनिराख्नु भएको छ, त्यो चाहिँ एकदम कहिले पनि बिर्सिनु हुँदैन रहेछ। सुरुमा तिनले धेरै प्रार्थना गरे होला, तर जब तिनको पत्नीको उमेर ढल्किसक्यो र तिनको उमेर ढल्किसक्यो तब तिनले प्रार्थना गर्न छोडे। र अब के भएको छ, अब तिनीहरूको बालक हुँदैन भन्ने तिनले सोचेको थिए, तर परमेश्वरले बडो अचम्म प्रकारले उत्तर पठाउनु भयो। हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जब परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ है, हामी यति साह्रो अचम्म मान्न सक्छौँ, यति अचम्म मान्नुपर्छ हामीले, किनभने हामीले नसोचेको प्रार्थनाको उत्तरहरू उहाँले हामीलाई दिनुहुन्छ। त्यो चाहिँ हामीले कहिले पनि हामीले चाहिँ के गर्नु हुँदैन, इन्कार गर्नु हुँदैन। हामीले जे जे प्रार्थना गरेका छौँ त्यो हरेक प्रार्थनाको उत्तर एक दिन निश्चय पनि आउनेछ। जकरियाले गरेको प्रार्थनाको उत्तर यहाँ निश्चय पनि आएको छ। तर यति मात्रै हो, जकरियाले विश्वास गर्न सकेन र हामीले त विश्वास गर्न सकेकै छैनौँ, किनभने हामीले थोरै मात्रै विश्वास गरेर प्रार्थना गरेका छौँ। पाउने हो कि नपाउने हो, हो कि न? अब 40 दिनको उपवास बसिहाल्यो, ल नि त यो पनि प्रार्थना राखिहालौँ भनिहाल्यो है। प्रार्थना त राख्यो, विश्वास थिएन र पनि गर्यो, हो कि न? र पनि गर्यौँ। तर अब परमेश्वरले सुन्नुभयो, परमेश्वरले सुन्नुभयो र जब त्यसको उत्तर आउँछ तब हामी के हुन्छ भन्दा हामी दङ्ग पर्छौँ है, हामी एकदम छक्क पर्छौँ। यदि हामीले प्रार्थना गरे पनि विश्वास गर्दैनौँ भने त्यसले झन् पाप बढाउँछ। त्यो चाहिँ एकदम याद गर्नुपर्छ। कि त प्रार्थना गर्नु नै हुँदैन, कि त हामीले विश्वास गरिसकेपछि, प्रार्थना गरिसकेपछि हामीले उत्तरको पनि आशा गर्नुपर्छ, किनभने त्यो उत्तर निश्चय पनि आउँछ। तर यदि उत्तर आउँदैन भनेर हामी हरेस खाएर छोड्छौँ भनेदेखि चाहिँ हामीले पाप बढाउँछौँ। हेर्नुहोस् है त, शङ्का गर्नु चाहिँ के हो त? पाप हो। Can I ask God for a sign? यहाँ हेर्नुहोस् है, जकरियाले है यहाँनिर चाहिँ एउटा चिन्ह मागेको छ। यो कसरी हुनसक्छ, यो कसरी हुनसक्छ भनेर उसले भनेको छ। जकरिया हामीभन्दा धेरै असल व्यक्ति हुनुहुन्थ्यो, तर पनि चिन्ह मागेर तिनले पाप गरेछ। हामीभन्दा धेरै असल व्यक्ति हुनुहुन्थ्यो, तर पनि यो कसरी हुनसक्छ भनेर उसले चाहिँ प्रश्न उठाएको छ। त्यसो भए के परमेश्वरसँग चिन्ह माग्नु गलत हो त? कदापि होइन है। किनभने कतिचोटि चाहिँ हामी चाहिँ अवस्था अनुसार चाहिँ हामीले चिन्ह माग्न सक्छौँ। पुरानो करारमा परमेश्वर, हेर्नुहोस् त, म तपाईँलाई पढ्न चाहन्छु यशायाह 7 अध्यायमा यहाँनिर चाहिँ परमेश्वरले आहाज राजासँग चाहिँ यहाँनिर चाहिँ एउटा चिन्ह माग्नका निम्ति चाहिँ परमेश्वरले भन्नुभएको छ। म तपाईँको निम्ति पढ्न चाहन्छु 7 अध्यायको 10 पददेखि लिएर 14 पदसम्म। हेर्नुहोस् है त, 7 पदमा यसरी लेखेको छ, तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हो यो हुनु नै सक्दैन, यो हुँदैन नै, किनकि आरामका शिर दमस्कस हो र दमस्कसको शिर रसिन मात्रै हो। 65 वर्षैभित्र आफ्नो नाउँ निशानै मेटिने गरी एफ्राइम टुक्रा टुक्रा गरिनेछ। एफ्राइमको शिर त सामरिया हो र सामरियाको शिर चाहिँ रमल्याहको छोरा मात्र नै हो। यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा रहन सक्ने छैनौ। फेरि परमप्रभुले आहाजलाई भन्नुभयो, तल गहिरोभन्दा गहिरोबाट होस् वा माथिभन्दा माथिबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। उसलाई एउटा चिन्ह माग्न लगाएको छ। तब आहाजले भने, म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। हेर्नुहोस् है त, आहाज राजालाई परमेश्वरले भन्दै हुनुहुन्छ, एउटा चिन्ह माग, म तँलाई एउटा चिन्ह दिनेछु, किनभने त्यो काम निश्चय पनि पुरा हुनेछ है। तर यहाँनिर चाहिँ जकरियाले के भनेको छ भन्दाखेरि उसले प्रार्थना गरेको थियो, उसले उत्तर पायो, उत्तर पाएर पनि उसले के मागिरहेछ त? चिन्ह मागिरहेको छ। यसकारण चाहिँ त्यो चाहिँ गलत भएको छ। हेर्नुहोस् है, तब यशायाहले भने, हे दाउदका घराना, अब सुन, के मानिसहरू धैर्य साथ जाँच्न यथेष्ट भएन र? के तिमीहरू मेरो परमेश्वरको धैर्यलाई जाँच्छौ? यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भधारण गर्छिन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इमानुएल राखिनुपर्छ। यहाँ स्पष्ट रूपले बताएको छ, यो चाहिँ आहाज राजालाई दिएको चिन्ह चाहिँ यो।
परमेश्वरले भन्दै हुनुहुन्छ, हेर है, कन्या गर्भवती हुनेछ, कन्या गर्भवती हुनेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र त्यसको नाम चाहिँ इमानुएल राख्नु, परमेश्वर हामीसँग। अनि यो कुरो चाहिँ मत्तीले आएर स्पष्ट पारेको छ। यशायाह अगमवक्ताले बोल्नुभएको वचन पुरा हुन आयो भन्ने कुरो बताएको छ यहाँनिर। यशायाह अगमवक्ताले बोल्नुभएको वचन पुरा हुन आयो, इमानुएलको जन्म भएको छ क्रिसमसको है। हामीले क्रिसमसको बारेमा अध्ययन गर्दैछौँ। यशायाह अगमवक्ताले आहाज राजालाई चिन्ह माग्नु भनेको थियो, तर उसले चिन्ह मागेन, तर परमेश्वर आफैले नै उसलाई चिन्ह दिनुभएको छ। तर जकरियालाई चाहिँ परमेश्वरले उत्तर दिनु भएर पनि जकरियाले के भनिरहेको छ त है, जकरियाले चिन्ह मागेको छ र उसले चिन्ह मागेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले उसलाई चिन्ह दिनुभएको छ। के चिन्ह दिनुभएको छ? म पढ्छु 20 पद, हेर्नुहोस् त, 1 अध्यायको 20 पद, लुका 1 अध्यायको 20 पदमा चिन्ह दिनुभएको छ। यहाँ यसरी लेखेको छ, जुन दिनसम्म यी कुराहरू पुरा हुँदैन तबसम्म तिमी गुङ्गो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरो वचनमाथि विश्वास गरेनौ र जुन वचन आफ्नो समयमा पुरा हुनेछ। ल हेर्नुहोस् है त, स्पष्ट रूपले परमेश्वरले है, परमेश्वरमाथि यो मानिसले शङ्का गरेको कारणले गर्दाखेरि, परमेश्वरमाथि भरोसा नगरेको कारणले गर्दाखेरि, यो मानिसले परमेश्वरमाथि चिन्ह मागेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चिन्ह दिनुभयो। ल ठिक छ त, यो कसरी हुन सक्छ भन्दाखेरि त यी यसरी हुन सक्छ, तिमी बोल्न सक्दैनौ है, जबसम्म तिम्रो बालक घरमा जन्मिँदैन तबसम्म तिमी गुङ्गो हुनेछौ। यो कुरा एकदम विचार गर्नु, एकदमै कतिवटा कुराहरू हामीले एकदमै विचार गर्नुपर्छ। हामी धेरै कुराहरूमा हामीले प्रार्थना गरेका छौँ, तर धेरै कुराहरूलाई हामीले के गरेका छौँ, थातीमा राखेका छौँ र त्यो कुराहरूलाई हामीले बिर्सिसकेका छौँ। हामीले के को निम्ति प्रार्थना गरेका थियौँ त्यो पनि हामीले बिर्सिसकेका छौँ, तर परमेश्वरले त्यसको उत्तर निश्चय पनि दिनुहुनेछ। र त्यति बेला हामीले शङ्का गऱ्यौँ भनेदेखि चाहिँ त्यसको त्यो के परिणाम एकदमै नराम्रो हुन्छ। मानिसहरू बाहिर आशिष थाप्न पर्खिरहेका थिए है, अघि नै हामीले पढिसकेका छौँ। भित्र यो मानिसले दर्शन देखेको छ र बाहिर मानिसहरू चाहिँ आशिष थाप्नको निम्ति पर्खिरहेको छ। तर परमेश्वरले एउटा यस्तो अचम्मको काम गरिदिनु भयो, यो मान्छेको मुख नै बन्द गरिदिनु भयो। जुन मानिसले परमेश्वरमाथि विश्वासै गर्न सक्दैन, यो मानिसले अरू मान्छेलाई आशिष दिएर के फाइदा? यसकारण चाहिँ यो मान्छे बोल्नै सकेको छैन। ल हेर्नुहोस् है त, यो मान्छे चाहिँ आशिषको स्रोत हुनुपर्ने थियो, यो मान्छे चाहिँ बाहिर गएर मानिसहरूलाई सबैलाई आशीर्वाद दिनुपर्ने थियो, तर यो मान्छे बोल्नै सकेन। किनभने यो मान्छेले जुन परमेश्वरको सेवा गर्थ्यो त्यही परमेश्वरलाई यो मानिसले के गरेछ त, शङ्का गरेछ। यो कसरी हुन सक्छ? म त बुढो भइसकेको छु, मेरो श्रीमती वृद्ध भइसकेको छ, यो असम्भव छ। उसले शङ्का गरेको एक पुजारी भएर पनि परमेश्वरमाथि विश्वास गर्न नसकेकोले मानिसहरूलाई है परमेश्वरले तिमीहरूलाई आशिष दिउन् भनेर उसले कसरी भन्न सक्थ्यो त? तर जकरियाले हेर्नुहोस् है, पुजारीले परमेश्वरमाथि शङ्का गरेको भए तापनि उनको श्रीमतीले शङ्का गरेको छैन। हेर्नुहोस् है, 24 र 25 पदमा हेर्नुहोस् है, उसको श्रीमतीले चाहिँ शङ्का गरेको छैन। 24 र 25 पद म पढ्न चाहन्छु, यहाँ यसरी लेखेको छ, हेर्नुहोस् है। यसपछि तिनको पत्नी एलिसिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको छ। ऊ त खुसी भएको छ, प्रभुलाई धन्यवाद दिएको छ है, किनभने त्यति बेलाको संसारमा कुनै पनि स्त्रीले बालक नजन्माउनु चाहिँ त्योभन्दा सबभन्दा ठुलो दुर्भाग्य थियो। त्यस्तो स्त्रीहरूलाई एकदमै घृणाको दृष्टिकोणले हेर्थ्यो, यिनीहरू पापीहरू हो यिनीहरू, त्यही भएर यिनीहरूले बालक जन्माउन सकेन भनेर विभिन्न किसिमको आरोप प्रत्यारोपहरू लगाउँथ्यो। एकदमै तिनीहरू घरबाट बाहिर निस्किन सक्दैन थियो, बाँझी स्त्रीहरू घरबाट निस्किन सक्दैन, सबैले टोक्ने काम गर्थ्यो, सबैले टोक्ने काम गर्थ्यो। यस्तो बेलामा ल हेर्नुहोस् त, उसले परमेश्वरलाई धन्यवाद दिएको छ। अब्राहमको समयमा पनि अब्राहमले विश्वास त गरे, तर साराले चाहिँ शङ्का गरेको छ। हेर्नुहोस् है त, परमेश्वरले अब्राहमलाई भन्नुभयो अर्को वर्ष म आउँदाखेरि साराको कोखमा के हुनेछ त, एउटा बालक हुनेछ भन्दाखेरि चाहिँ अब्राहमले विश्वास गर्यो, तर सारा शङ्का गरेको छ, पुरा हाँसेको छ गरेर, म यस्तो बुढीले कसरी जन्माउने होला भनेर है। यहाँ चाहिँ उल्टा छ फेरि, हेर्नुहोस् है त, यहाँनिर चाहिँ जकरिया परमेश्वरको पुजारी भएर चाहिँ उसले शङ्का गरेको छ, तर एलिसिबाले चाहिँ विश्वास गरेको छ। युसुफ र मरियमसँग पनि यस्तै भएको छ। मरियमले भनिन् है, म परमप्रभुकी दासी हुँ, तपाईँले भने जस्तै म माथि होस् भनेर 38 पदमा लेखेको छ। हेर्नुहोस् है त, 1:38 पदमा म पढ्न चाहन्छु, हेर्नुहोस् है। अनि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। तर युसुफले के भने? युसुफले चाहिँ एकदमै शङ्का गरेको छ, जुन कुरो चाहिँ मत्तीको सुसमाचार 1 अध्यायमा लेखिएको छ। यसकारण God's delay is not his denial. परमेश्वरले उत्तर दिन ढिलो भयो भन्दामै परमेश्वरले इन्कार गर्नुभएको छ भन्ने कुरो हामीले बुझ्नु हुँदैन। त्यसरी चाहिँ हामीले लिनु हुँदैन। हेर्नुहोस् है त, यसकारण चाहिँ परमेश्वरले कहिले पनि हामीलाई बिर्सिनु सक्नुहुन्न भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। उत्तर ढिलो आयो भन्दैमा परमेश्वरले हामीलाई बिर्सिनु भएको छ भन्ने कुरो चाहिँ हामीले सोच्नु हुँदैन। बाइबलमा धेरै यस्तो घटनाहरू छ, जुन घटनाहरू चाहिँ परमेश्वरको योजना पुरा गर्न निम्ति चाहिँ उहाँले धेरै समय लगाउनु भएको छ। हबक्कुकले पनि हामीले त्यही कुरो भनेको छ, हबक्कुक 2 अध्यायको 3 पदले कि यस्तो समय लाग्नेछ, त्यस्तो समय कहिले आउने छैन, तर धीरजसँग त्यसको प्रतीक्षा गर्यौ भने त्यो समय निश्चय पनि आउनेछ र त्यो ढिलो हुने छैन भन्ने कुरो बताएको छ। हामीले जेसुकैको निम्ति प्रार्थना गरौँ, परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ, प्रार्थनाको उत्तर उहाँले दिनुहुन्छ। यसकारण परमेश्वर के हुनुहुन्छ त? हामीमाथि कृपालु हुनुहुन्छ। जकरियाले परमेश्वरसँग चिन्ह मागेका छन्, तर परमेश्वरले तिनलाई ती चिन्ह दिनुभएको छैन है, चिन्ह दिनुभएको छ। त्यो चिन्ह चाहिँ के हो भन्दाखेरि चाहिँ जकरिया गुङ्गा हुनु नै तिनको दण्ड थियो, किनकि तिनी आफैले यो मागेका थिए है। उसले विश्वास नगरेको कारणले गर्दा चाहिँ ऊ गुङ्गो भएको छ। जब समय बित्दै गयो, परमेश्वरले दिनुभएको दण्ड नै तिनको निम्ति ठुलो फाइदा भएको छ। तिनले शङ्का गरेकोले परमेश्वरले तिनलाई मार्न पनि सक्नुहुन्थ्यो, किनभने पुरानो करारमा जति पनि मानिसले परमेश्वरमाथि शङ्का गरेको छ र परमेश्वरको उपस्थितिमा, विशेष भित्र पवित्र परमेश्वरको उपस्थितिमा त्यो पुजारीलाई केही नहोस् भनेर चाहिँ बाहिर सबै मान्छेले प्रार्थना गरेको छ पुजारीको लागि, किनभने त्यो भित्र चाहिँ अलिकति पनि गलत काम गऱ्यो भने तिनीहरू त्यहीँ मर्थे। अनि धेरैजना मरेको छ पुरानो करारमा, धेरै मान्छेहरू मरेको छ। र यहाँनिर चाहिँ यो जकरियाले परमेश्वरको अगाडि शङ्का गरेको कारण त्यो मान्छे त्यो भित्रै मर्न सक्थ्यो, तर ऊ मरेको छैन है। अर्को कुरा, परमेश्वरले उसले शङ्का गरेको कारणले गर्दाखेरि त्यो घरमा होइन, तर परमेश्वरले अर्कै घरमा यूहन्नालाई जन्माउनुहुन्थ्यो, तर परमेश्वरले त्यो पनि गर्नुभएको छैन। किनभने दोस्रो तिमोथी 2 अध्यायको 13 पदमा लेखेको छ, यदि हामी विश्वास योग्य नभए तापनि परमेश्वर चाहिँ सधैँ नै के हुनुहुन्छ त? विश्वास योग्य हुनुहुन्छ भन्ने कुरा बताएको छ है। हामी अविश्वासी छौँ होला, हामी कमजोर छौँ होला, हामी चाहिँ एकदमै लापरवाहीको जीवन जिरहेका छौँ होला, तर पनि परमेश्वर चाहिँ कहिले पनि है उहाँले चाहिँ हामीलाई बिर्सिन सक्नुहुन्न है। उहाँले हामीलाई सम्झिराख्नु भएको छ। हामीले उहाँसँग चढाएको हरेक बिन्ती प्रार्थनाहरू उहाँले हामीलाई सम्झिराख्नुहुन्छ। यस कारण how do we respond है त? पुरानो करारमा जसरी सद्रक, मेशक र अबेदनगोलाई राजा नबूकदनेस्सरले बनाएको त्यो मूर्तिलाई नढोकेको कारणले गर्दाखेरि तिनीहरूलाई आगोको है भट्टी तयार गरेको थियो र त्यो आगोको भट्टी चाहिँ 7 गुणा बढी बढाइदिएको थियो। किनभने नबूकदनेस्सर राजाको है अहम, उसको इगोलाई, उसको आज्ञालाई यो 3जना यहुदीहरूले नमानेको कारणले गर्दाखेरि उसलाई यति रिस उठ्यो, यसलाई उसले यति रिस उठ्यो, उसले त्यो आगोको भट्टीलाई 7 गुणा बढाइदिएको छ र तिनीहरूलाई त्यहाँनिर फाल्नको निम्ति चाहिँ राजा नबूकदनेस्सरले हुकुम दिएको छ। तर सद्रक र मेशक र अबेदनगोले स्पष्ट भनेको छ। उसले के भनेको छ तिनीहरूले हेर्नुहोस् है, यदि हाम्रो परमेश्वर है जसको हामी सेवा गर्छौँ उहाँको अस्तित्व छ भने दन्किरहेको आगोको भट्टीमा हामीलाई बचाउनु हुने उहाँको सामर्थ्य छ। यसैले हे राजा, उहाँले हामीलाई तपाईँको शक्तिबाट बचाउनुहुन्छ। अनि फाल्यो, फाल्नेहरू मर्यो, सबै फाल्नेहरू सबैजना मर्यो। तर त्यहाँनिर चाहिँ 3जना व्यक्ति मात्रै होइन, चौथो व्यक्ति पनि देखा पर्यो। राजा नबूकदनेस्सर दङ पर्यो, यो कसरी हुन सक्छ, म त मानिसको पुत्र जस्तै देखिरहेको छु त्यो चौथो व्यक्तिलाई भनिरहेको थियो। तिनीहरूलाई आगोको भट्टीमा त फाल्यो, तर तिनीहरूको हेर्नुहोस् त, तिनीहरूलाई बाहिर निकाल्दाखेरि तिनीहरूको एउटा लुगा पनि तिनीहरूको आगोको गन्ध तिनीहरूमा थिएन। परमेश्वरले अचम्म प्रकारले सहायता गर्यो। तिनीहरूले कति ठुलो विश्वास गरेको थियो, हामी तयार छौँ आगोको भट्टीमा मर्नको निम्ति, तर तपाईँले बनाउनु भएको यो मूर्तिलाई हामी पुज्दैनौँ, हामी पवित्र परमेश्वरको सेवा गर्ने मान्छेहरू हौँ। शङ्का गरेन उनीहरूले, शङ्का गरेन। यहाँनिर पुजारी जकरियाले शङ्का गरेको छ, परमेश्वरको उपस्थितिमा आफ्नै आँखाको अगाडि छ स्वर्गदूत, र पनि उसले शङ्का गरेको छ। यहाँनिर परमेश्वरै उनीहरूले देखेको छैन, उनीहरूको विश्वास मात्रै छ परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ भन्ने कुराहरू। होइन, 7 गुणा त्यो भट्टीको त्यो तापक्रम बढाइदिएको छ र पनि उसले भन्दैछ हामी जुन परमेश्वरको सेवा गर्छौँ उहाँको अस्तित्व छ भने उहाँले हामीलाई निश्चय पनि बचाउनुहुन्छ। यो किसिमको स्पिरिट चाहिँ हामीमा हुनुपर्छ भन्नु खोजेको, यो किसिमको आत्मा, यो किसिमको विश्वास चाहिँ हामीमा हुनुपर्छ र यो किसिमको आत्माले चाहिँ हामी अगाडि बढ्नुपर्छ। अयुबका छोराछोरीहरू सबै नष्ट भए, हेर्नुहोस् न, उसको सबै सम्पत्तिहरू आँखाको एक झिमिकमै सबै कुरोहरू नष्ट भयो र उसको श्रीमतीले आएर उसलाई भनेको छ, तपाईँ कति दिनसम्म परमेश्वरको भक्ति गर्दै हुनुहुन्छ, आफ्नो परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। आफ्नै श्रीमतीले पनि धोका दियो, आफ्नै श्रीमतीले पनि धोका दियो। उसको नजिकको मित्रहरू आएर है उसलाई सल्लाह दिनुको साटोमा, उसलाई उत्साह दिनुको साटोमा झन् त्यो माथि के भयो, त्यो घाउमाथि झन् घाउ थपेर गएर गयो, झन् घाउमाथि घाउ थपेर गयो। तर उसले के भनेको छ, अयुबले के भनेको छ, हेर परमेश्वरले मलाई यसको लागि मार्न सक्नुहुन्छ, तरै पनि म उहाँलाई विश्वास गरिरहनेछु, तरै पनि म उहाँलाई विश्वास गरिरहनेछु। कति राम्रो कुराहरू हेर, यहाँ अयुब 13 अध्यायको 15 पदमा लेखेको छ कि हामीले सबै थोक गुमायो भने के परमेश्वरसँग हाम्रो सम्बन्ध त्यस्तै हुन्छ कि परमेश्वरलाई हामी बिर्सिन्छौँ? हाम्रो स्वास्थ्य बिग्रेको बेलामा अथवा हामीले प्रार्थना गर्दाखेरि परमेश्वरले उत्तर दिनु ढिलो भएको बेलामा के हामीले अयुबले जस्तै भन्न सक्छौँ? अयुबले के भने हेर्नुहोस् है, म जान्दछु त्यहाँ मेरो निम्ति लडिदिने कोही त छ, म जान्दछु ऊ बाँच्छ अनि अन्तमा ऊ यहाँ पृथ्वीमा उभिनेछ अनि मलाई बचाउनेछ। म जान्दछु कि म मरेपछि पनि मेरो शरीरबाट छाला काटिएपछि पनि म परमेश्वरलाई देख्ने छैन। म पुरै रूपले खत्तम भए तापनि, मेरो शरीरमा म नष्टै भए तापनि मेरो आफ्नो आँखाले म परमेश्वरलाई देख्नेछु, म परमेश्वरलाई आफ्नै आँखाले देख्नेछु भन्ने कुरो बताएको छ। 19 अध्याय, अयुब 19 अध्यायको 25 देखि 27 पदसम्म। अविश्वासले हाम्रो जीवनका उत्तम कुराहरूलाई के गर्छ त है, नष्ट गरिदिन्छ। तर विश्वासले सबै नराम्रो अवस्थाबाट चाहिँ उहाँले हामीलाई चाहिँ राम्रो बनाउन सक्छ। अब हामी यहाँबाट के सिक्छौँ त? तिनवटा कुराहरू हामी सिक्छौँ। हेर्नुहोस् है त, यो जकरियाको जीवनबाट, बप्तिस्मा दिने यूहन्नाबाट र प्रभु यीशु ख्रीष्टको जन्मबाट हामी क्रिसमसको माहौलमा छौँ र यो विश्वास चाहिँ हामीमा हुनु पर्यो। यो तिनवटा कुराहरू के रहेछ भन्दाखेरि परमेश्वरले हाम्रो प्रार्थना निश्चय पनि सुन्नुहुन्छ। उत्तर चाँडो होस् या ढिलो होस्, हामीले कहिले पनि शङ्का गर्नु हुँदैन। जकरिया र एलिसिबाले निरन्तर रूपले उनीहरूले बच्चाको निम्ति प्रार्थना गरेको थियो, तर जब उत्तर आयो तिनीहरूले शङ्का गरेको छ। यसकारण चाहिँ हामीले कहिले पनि शङ्का गर्नु हुँदैन। पहिलो कुरो चाहिँ हामीले यहाँबाट सिक्नुपर्ने पाठ चाहिँ है, क्रिसमस आएको छ र क्रिसमस बडो अचम्मको हुनेछ, एकदम आदरणीय हुनेछ, आशिषमय हुनेछ र परमेश्वरले यो क्रिसमसमा हाम्रो जीवनमा हाम्रो प्रार्थनाको उत्तर दिनुहुनेछ भनेर हामीले विश्वास गर्नुपर्छ। अनि मात्रै परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। दोस्रो कुरा हामी के सिक्छौँ? कुनै पनि बेला परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, त्यसको लागि हामी तयारी भएर बस्नुपर्छ। कुनै पनि बेला है, यसपालि पनि परमेश्वरले मलाई छान्नु भएन है, अर्को पालि पनि परमेश्वरले मलाई छान्नु भएन, कति हो कति पर्खिन पुग्यो, अब नहुने रहेछ, अब कतारतिर लाग्नु पऱ्यो, है, अब जापानतिर लाग्नु पऱ्यो, नहुने रहेछ। अब हरेक कति पर्खिनु। जकरिया हेर्नु त कति वर्षसम्म पर्क्यो होला, कति वर्षसम्म पर्क्यो होला। यो वर्ष पनि उसको छानिँदैन, अर्को वर्ष पनि छानिँदैन, कति हो छानिँदा, छान्दा छान्दा सबैको नाम आइसक्यो, उसको नाम आउँदैन। तर समय आउँछ, हरेकको समय आउँछ भन्ने कुरो बताएको छ। हेर्नुहोस् है, कुनै पनि बेला परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। यसकारण त्यसको लागि चाहिँ हामी चाहे बुढो होस्, चाहे हामी तन्नेरी हौँ, चाहे हामी बच्चा हौँ, कुनै पनि बेला हामी के हुनुपर्छ त? हामी चाहिँ तयारी भएर बस्नुपर्छ है त। त्यो मानिस कहिले पनि यरुसलेम जान छोडेन, ऊ निरन्तर रूपले गयो, परमेश्वरले मलाई पक्कै पनि छान्नुहुन्छ भने। तेस्रो कुरो, परमेश्वरले हाम्रो जीवनमा आफ्नो उद्देश्य पुरा गर्नु निम्ति उहाँले जे पनि गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ है, संसारलाई उलटपुलट पनि पार्न सक्नुहुन्छ। जसरी परमेश्वरले यीशुलाई बेथलेहममा जन्माउनु परेको थियो, तर उनका आमाबाउ नासरतमा थियो र तिनीहरूलाई जसरी भए पनि बेथलेहममा ल्याउनु पर्ने थियो, यीशु क्रिस्ट त्यहाँ जन्माउनु पर्ने थियो। यस कारण उहाँले के गर्नुभयो? राजाको हृदयलाई घोलिदिनु भयो, अगस्टस सिजरको हृदयलाई घोलिदिनु भयो र त्यो मानिसले जनगणनाको के गरे त? घोषणा गरे, जसको कारणले गर्दाखेरि यीशु ख्रिस्टको आमा बाउ बेथलेहममा पुग्नु परेको थियो, त्यहाँनिर यीशु ख्रिस्ट जन्मिनु भयो।
उहाँको उद्देश्य पुरा गर्ने निम्ति उहाँले जे पनि गर्न सक्नुहुन्छ। यसकारण यदि हामी साँचो हृदय अनुसार परमेश्वरलाई पछ्याउँछौँ भनेदेखि चाहिँ उहाँले आफ्नो योजना हाम्रो जीवनमा निश्चय पनि पुरा गर्नुपर्छ। निश्चय पनि उहाँले पुरा गर्नुहुनेछ। उहाँले जसरी पनि पुरा गर्नुहुनेछ, चाहे उहाँले आकाश र पृथ्वीलाई एक गराएर होस् अथवा जे कसरी हुन्छ, उहाँले चाहिँ हाम्रो जीवनमा उहाँले आफ्नो योजना पुरा गर्नु। तर हाम्रो विश्व हामीले कहिले पनि शङ्का गर्नु हुँदैन, कहिले पनि हामीले शङ्का गर्नु हुँदैन। जे कुराको निम्ति हामीले प्रार्थना गरेका छौँ त्यसको निम्ति परमेश्वरले हामीलाई उत्तर दिनुहुनेछ। हुन्छ, आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ र हामी प्रभु भोजको हामी सेवापट्टि जानेछौँ। आउनुहोस् हामी एकछिन हामी आफूलाई।